श्रम स्वीकृति लिनलाई काठमाडौँको टोकन लिने हो भने हेर्नुहोस्, आज 19 तारिक, सेप्टेम्बर 19 तारिक र टोकन छ सेप्टेम्बर 22 तारिक है। भनेको 19, 20, 21, 22, 3 दिन पछाडिको मात्रै, 3 दिनको मात्रै टोकन छ। यो भनेको श्रम आउन चाहिँ 3 दिन लाग्छ है। अहिले चाहिँ श्रमको टोकन अलि टाढा टाढाको छ। एकचोटि पोखराको हेरौँ। पोखराको चाहिँ 21को रहेछ। यो भनेको 2 दिन पछाडिको, यो चाहिँ आइतबारको रहेछ है। र त्यसै गरिकन बुटवलको हेरौँ एकचोटि। बुटवलको पनि आइतबारको रहेछ। अब हामीलाई सजिलो चाहिँ काठमाडौँ नै हुन्छ, त्यही भएर काठमाडौँ नै हामी चुज गर्छौँ 22 तारिकको। अनि यहाँ देखाएको क्याप्चा हामी हान्छौँ, HDX%3I गर्छौँ है। अनि चट्ट लगाएर यहाँ सोको छोटामा क्लिक गरिसकेपछि हामी तल यहाँ सबमिट गर्छौँ। ल हेर्नुहोस्, तपाईँको आवेदन सफलतापूर्वक पेस भयो। आवेदनको अवस्थाको बारेमा जानकारी लिन 2025 9 महिना 22 गते पश्चात आफ्नो ड्यासबोर्डमा हेर्नुहोला भनेको छ। अब हामीलाई टिक गरिदिउँ अनि रिफ्रेस भएर आयो। ल, आज सबमिट 2025 9 महिना 19 गते सबमिट भएको। अब कहिलेको टोकन पर्यो त? 2025 9 महिना 22 गतेको पर्यो। अब 22 तारिकको दिनमा मात्रै हामी यहाँ फर्केर आएर हेर्नेछौँ है त। हस्, धन्यवाद।